पत्र यहाँ देखाउनु पर्यो नि त साथीहरूलाई। ल ए उतै पो तन्काइँदैछ। हजुर बसौँ।
हामीले त्यसै मिलाइरहेको के हो यो?
क्या छ आज धेरै बेर बसेर अब यहाँ साथीहरूलाई भन्नु पर्यो नि। यो के हो नि यो?
साउन्डको लागि
ए ल
हुन्छ।
भेट हुन्छ नि।
त्यो म तल ऊ पठाइदिन्छु, यहाँ पर्सि सङ्गठन विभागको बैठकबाट निर्णय गर्नु।
हस्
एकदमै किन हो?
सुरु गरौँ। सञ्चारकर्मी मित्रहरू, तपाईहरूलाई हाम्रो पार्टी कार्यालयमा पुनः स्वागत छ। आज हामीले हाम्रो पार्टीको स्थायी कमिटीको दोस्रो दिनको बैठक पनि समाप्त गरेका छौँ र हाम्रो बैठक समाप्त भएको छ। तर यो बैठक हामी केन्द्रीय कमिटी पोलिट ब्युरोको बैठक, केन्द्रीय कमिटीको बैठक र केन्द्रीय परिषदको बैठकको निर्णय गरेर टुङ्गिएको छ। हामी आउँदो असार 10 गते पोलिट ब्युरोको बैठक बस्दैछौँ, 11 गते केन्द्रीय कमिटीको बैठक बस्दैछौँ र असार 13 र 14 गते हाम्रो केन्द्रीय परिषदको बैठक बस्दैछौँ। एउटा निर्णय पार्टीले यो गरेको छ। स्थानीय तहको निर्वाचनको समीक्षा प्रतिवेदन पार्टी अध्यक्षले प्रस्तुत गर्नुभएको थियो। त्यो तपाईहरू सबैले प्राप्त गरिसक्नु भएको छ। त्यसमा धेरै ठुलो फेरबदल गरिएको छ र ती कुराहरू परिमार्जन गरेर अन्तिम रूप दिएर नयाँ राजनीतिक प्रतिवेदन बनाएर तपाईहरूको हातमा आइपुग्नेछ। यसलाई हामी केन्द्रीय कमिटीको बैठकबाट अन्तिम रूप दिनेछौँ। आजसम्म भएका जति स्थायी कमिटीका सदस्यहरूले छलफल गर्नुभयो त्यो समावेश गरेर नयाँ परिमार्जित प्रतिवेदन आज तयार गर्न सम्भव भएन। यसैगरी हामीले अहिले बजारमा चर्चा भए जस्तै विभिन्न प्रकारका जति विषयहरू छन्, देशको राष्ट्रिय हितमा प्रतिकूल असर पार्ने कुनै पनि प्रकारका सन्धि सम्झौताहरू गरिने छैन, गर्न दिइने छैन, सरकारलाई त्यो कुरामा सजग गराइनेछ भन्ने हाम्रो अर्को निर्णय रहेको छ। यसैगरी हाम्रो पार्टीले निर्वाचनको समीक्षा गर्दा नेकपा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका पाँच दलीय गठबन्धनलाई निरन्तरता दिन सम्पूर्ण प्रयास गर्ने, विगतका कमजोरीहरूलाई सच्याउनको निम्ति सबैलाई संवादमा ल्याउने, एक ठाउँमा जम्मा गर्ने र अझ परिष्कृत अझ व्यवस्थित भएर अगाडि बढ्नका निम्ति कोसिस गर्ने भन्ने निर्णय गरेको छ। पार्टीले अरू केही प्राविधिक निर्णयहरू पनि गरेको छ। जस्तै कर्णाली प्रदेशमा हामीले 20 जना प्रदेश सदस्यहरूलाई मनोनयन गरेका छौँ र पार्टी विरोधी गतिविधि गरेका कारणले 12 जनालाई हटाएका छौँ। यसैगरी विगतमा गरेका सचिवालयहरूको सचिवालयको बैठकले विगतमा गरेका निर्णयहरूको अनुमोदन गरेका छौँ। त्यो निर्णयभित्र हाम्रा मन्त्रीहरू हेरफेर गर्ने निर्णय पनि अनुमोदन गरिएको छ। उचित समयमा अब बजेटको काम समाप्त भए पश्चात हामी नयाँ मन्त्रीहरू सरकारमा पठाउनेछौँ। हामीले स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिएका छौँ र सफल कार्यकालको कामना पनि व्यक्त गरेका छौँ र सम्पूर्ण निर्वाचन प्रक्रियामा भाग लिने सबै राजनीतिक दलका विजयी पराजयी लोकतन्त्रलाई बचाउनको निम्ति, यसमा सहभागिता जनाउनको निम्ति लाग्नुभएका सम्पूर्ण मतदाताहरूलाई सहित धन्यवाद ज्ञापन गरेका छौँ र उहाँहरूसँग हाम्रो पार्टीलाई दिएको मतका लागि आभार व्यक्त पनि गरेका छौँ। यसैगरी हाम्रा पार्टीका केन्द्रीय सदस्य कमरेड हिक्मत बहादुर शाहीको धर्मपत्नी भारती शाह उहाँको निधन भएकोमा हाम्रो पार्टीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र हिक्मतजी लगायत सम्पूर्ण शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दछ। यसैगरी पार्टी केन्द्रीय सदस्य तथा माननीय सांसद श्री शारदा भट्टका पति ईश्वरी दत्त भट्टको दुखद निधन भएको छ। उहाँप्रति पार्टी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शारदा भट्ट र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ। यी पार्टीका मुख्य निर्णय हुन्। यी सबै निर्णयहरूलाई कार्यान्वयन गर्नको निम्ति र आगामी कार्ययोजनालाई पारित गर्नका निम्ति, व्यवस्थित गर्नका निम्ति केन्द्रीय कमिटिको बैठकले अन्तिम स्वरूप दिनेछ र हामी अब प्रष्ट रूपले आगामी आम निर्वाचनको तयारीमा हाम्रो पार्टी लाग्नेछ भन्ने सन्देश दिँदै हाम्रो केन्द्रीय कमिटिको बैठकलाई त्यो काममा केन्द्रीकृत गर्नेछौँ र हाम्रो कार्ययोजनाहरू त्यही ठाउँमा प्रस्तुत गर्नेछौँ। धन्यवाद।